नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो राय छँदैछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हाम्रो भिडियो रात तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरेर तपाईँले हामीलाई हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड गाइडेन्स सर्भिस छ, सामान्य पेडमा सामान्य गाइडेन्स सर्भिस हो। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु होला। हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यो चाहिँ हाम्रो वाट्सएप नम्बर 9848177674। मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आज बजारमा झिनो अङ्कको बढोत्तरी छ, 2.80 अङ्कले बजार बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.10% हुन्छ। 124वटा कम्पनीको मूल्य बढ्यो, ठ्याक्कै 124वटामा गिरावट छ। आज पनि प्योर एनर्जीले लगातार सर्किट लेभलमा कारोबार दिइरहेको छ। पिपिएलमा आज सर्किट लागेको छ। सिओआरबिएल 8%ले बढ्यो भने यता एसएचएल 6%ले बढेको छ। एसएफएमएफ म्युचुअल फन्ड आज 6%ले बढेको छ भने ओएचएल 5%ले, बिएनएल, बिएचडिसी होइन, ऊर्जा र सिजिएचसम्मका कम्पनीहरू 3%भन्दा बढीले बढेका छन्। अरू गेनर्समा सेल परेको छ, 3%भन्दा बढीले बढ्यो। त्यसै गरी केएसवाई, एलइसी, टिआरएच होइन, सिटी, मेरो, केडिएल, केबिएसएच, भिएलयुसिएल र नाडिपसम्मका कम्पनीहरू 2%भन्दा बढीले बढेका छन्। 2%भन्दा बढीले बढ्नेमा पिआरआइएन, एमबिजेसी र पिएमएलआई पनि परेका छन्। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने अप्पर हेवा खोलामा आज 7%को गिरावट देखियो। एसआइएफसी 6%ले घटेको छ, एसपिडिएल 4%ले, त्यसै गरी युएसएलबी 4%ले घट्यो भने माउन्टेन एनर्जी पनि आज चाहिँ माउन्टेन एनर्जीमा पनि 4%को गिरावट छ। एसएचपिसी 3%, तमोर 3, रेडी 2 3%, त्यसै गरी सिन्धु 3% र एनजिपिएलमा पनि 3%को गिरावट आज तपाईँले देख्नुभयो। अरूमा लुजर्समा हेर्दा आरएचपिएल 3%ले घटेको छ, बिपिसिएल 3%ले, राधी 3%ले घट्यो भने सिएचएल 2, सिक्लेस 2, त्यसै गरी जिएमएलआई, एनएमआइसी, एमएसएचएल र साहस पनि 2%भन्दा बढीले घटेका छन्। 2%भन्दा बढीले घट्नेमा एसजेसिएल परेको छ, ओएमपिएल, एसएफसिएल र रुरु पनि आज 2%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज एसएचपिसी, एनजिपिएल, बिपिसिएल, सेल र राधी अगाडि छन्। भोल्युमको आधारमा आज हेर्नुहुन्छ भने एनजिपिएल, सेल, एसएचपिसी र ऊर्जा अगाडि देखियो। अन्य टप 10सम्म अगाडि बढ्छौँ भने युपिसिएल, एकेपिएल, रिडी, एसएचएल र एचआइडिसिएलको प्रमोटर पनि परेको छ। त्यसै गरी ट्रान्ज्याक्सनको आधारमा आज टप 5मा एनजिपिएल, एसएचपिसी, सेल, रिडी र युएनएचपिएल परेको देखिन्छ। आज 13 अर्ब 18 करोड एकदम ठुलो टर्नओभर भएको छ। 13 अर्ब 18 करोडभन्दा बढीको टर्नओभर छ। 1,05,635वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 318वटा स्क्रिपको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। आजको दिनमा इन्डेक्सहरूमा नेप्से इन्डेक्स ग्रिन छ र फ्लोट इन्डेक्स ग्रिन छ भने सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा भने आज करेक्सन तपाईँले देख्न सक्नुहुन्छ। सेक्टर वाइज कतै रातो कतै हरियो, ब्याङ्क बढेको छ, विकास ब्याङ्क बढेको छ, फाइनान्स घटेको छ भने होटल एन्ड टुरिज्ममा पनि राम्रै बढोत्तरी छ। हाइड्रोमा माइनर भए पनि करेक्सन देखियो। इन्भेस्टमेन्ट सेक्टरमा करेक्सन छ, लाइफ इन्सुरेन्स ग्रिन भएको छ भने म्यानुफ्याक्चरमा पनि करेक्सन देखियो। माइक्रो फाइनान्स हरियो भयो, म्युचुअल फन्ड हरियो भयो भने नन लाइफ पनि हरियो छ। अदर्समा आज करेक्सन छ भने ट्रेडिङ इन्डेक्स पनि आज हरियो भएको छ। अब आज सर्वाधिक बढ्नेबाट आजको सेक्टर वाइजको विश्लेषणलाई अगाडि बढाउँ है त। आजको दिनमा सबैभन्दा बढी बढेको होटल हो है। होटलमा एउटा राम्रै उछाल आयो भन्दा हुन्छ र ठ्याक्कै डबल टपको एरियामा छ। अब यो ब्रेक गर्छ भने यो बढोत्तरीले निरन्तरता पाउने हो, नत्र भने पहिला जस्तै होटलमा एक दिन बढ्ने अनि करेक्सन हुने सम्भावना प्रबल पनि रहन्छ। पछिल्लो समयमा होटलले धेरै लामो पटक, धेरै पटक, एक पटक, दुई पटक होइन, तेस्रो पटक, यो चौथो पटक यो 7417को लेभल ब्रेकआउट गर्न दौडिरहेको छ। तर यसपटकको भोल्युमले होटलले यो लेभल ब्रेकआउट दिन्छ कि जस्तो देखिन्छ है। एकदम भेरी फास्ट सर्ट टर्म ट्रेडको लागि हामीले चाहिँ होटललाई हेर्न सक्छौँ। बढोत्तरी चाहिँ राम्रो छ, बबाल छ। एसएचएल आज 6%ले बढेको छ, ब्रेकआउटको तर्खर देखिन्छ लगभग 600को लेभललाई होइन। ओएचएल पनि राम्रो सिम्टम्सका साथ अगाडि बढेको छ, ब्रेकआउट छ करेक्सन पछि। चन्द्रगिरी हिल्स त पछिल्लो समय भोल्युमसहित इन्क्रिज छ, मैले भनिरहेको छु। थोरै हडलको सामना गर्ला, लगभग 1100 लगभग 1100को लेभलमा केही हडलको सामना हुन्छ, तर यसको यात्रा मैले 1200देखि 1300 नै पुग्ने सम्भावना नै प्रबल देखाएको छु।
यद्यपि स्टप लस भन्ने सेट गर्नुपर्छ जाँदाखेरि। टिआरएस पनि कम बढेको छ अहिले, 3% 2% सबै बढेका छन्, बढ्न चाहिँ 2%भन्दा माथिले नै बढेका छन्। होटल सेक्टर सर्ट टर्मको लागि सेटअप राम्रो देखायो, तर भोलिको दिन पर्खिन पनि सकियो, किन भन्दाखेरि ठ्याक्कै डबल टप एरियामा रिजेक्सन हुन्छ या ब्रेकआउट हुन्छ। ब्रेकआउट हुने सिम्टम्स देखियो भने अन्तिमतिर इन्ट्री गर्न सकियो। फेरि ठिक त्यसै गरेर हाइड्रो पावरमा जस्तै ब्रेकआउट पछि पनि तल आउन सक्छ है। आज इन्टरडेमा हाइड्रो पावरले ब्रेकआउट दिएर फेरि तल आएको थियो होइन। त्यस कारणले क्लोजिङ बेसिसमा नै निर्णय लिनुपर्ने हुन्छ है। आफूसँग खातामा छ भने भएकै स्टक किन्नको लागि भोलिको दिन हुन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, बढेको छैन लामो समयदेखि। फेरि यो डबल टप लगाएको डबल बटम एरियामाबाट थोरै भोल्युमसहित बढ्ने प्रयास गर्यो। आज मेरोमा चाहिँ 2%को बढोत्तरी छ, यता नाडिप लघुवित्तमा 2%को बढोत्तरी। नाडिपले झन्डै झन्डै बाई सिग्नल जेनेरेट गरेको देखिएको छ है, र अहिले हायर हाई हायर लो बनाएको छ नाडिपले अहिले करेक्सनमा। अब यसको ट्रेन्ड चाहिँ माथितिर फर्किन सक्छ है। सो यसपटक बढोत्तरीमा चाहिँ यो 916को लेभल ब्रेकआउट गरेर नयाँ हाई बनाउन सक्ने सम्भावना छ। स्टप लस 818को राखेर सर्ट टर्मको लागि जान मिल्ने खालको स्टक देखियो नाडिप पनि। स्वरोजगार लघुवित्त केही पोजिटिभ हुने प्रयास गरेको छ। अब माइक्रो फाइनेन्सको हकमा चाहिँ मैले के भन्छु भन्दा मिड क्याप टाइपको कम्पनी हेर्नुहोस्, बिस्तारै लगानी गर्दै जानुहोस्। अब करेक्सन हुने ठाउँ खासै छैन, फर्किँदाखेरि राम्रो मुनाफा हुन्छ, धेरै बोल्नु नै परेन माइक्रो फाइनेन्समा है। ठ्याक्कै ट्रेन्ड स्टार्ट भइसकेपछि जान्छु भन्नुहुन्छ भने चाहिँ यो बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकआउट पछि जानु बेटर होला, तर एकै दिनमा ठुलो क्यान्डल बन्ने सम्भावना पनि रहन्छ। त्यस कारणले पनि साइडवेजमा हामीले केही किता जोड्नुपर्छ भन्न खोजेको। ब्याङ्क पनि केही पोजिटिभ हुने प्रयास गरेको छ, यो लेभललाई रेस्पेक्ट नै गर्यो भनौँ होइन। यो सपोर्टलाई चाहिँ 13,000 1342को लेभललाई कन्फर्मेसन पछि जानुहुन्छ भने तपाईँले बोलिङ्गरको मिडल ब्यान्ड 1363को लेभल ब्रेकआउट पछि जानुहोस्, होइन भने किन्ने लेभलमा छ ब्याङ्कहरू अहिले है। किता जोड्न खासै डराउनु पर्दैन, राम्रो करेक्सनमा छन् ब्याङ्कहरू, राम्रो फन्डामेन्टल भएका, लाभांश क्षमता राम्रो भएकामा हेर्नुहोस्, अथवा राम्रो करेक्सन भएको जुनसुकै लिँदा पनि हुन्छ। क्यापिटल गेनको लागि त समस्या रहेन है, लिनु मिल्ने अवस्थामा देख्छु ब्याङ्क चाहिँ मैले। विकास ब्याङ्कको पनि कुरा के हो भन्दा विकास ब्याङ्कमा सेलेक्टिभ स्टक हामी जानुपर्ने हुन्छ। सिआरबिएल लगातार बढी नै रहेको छ, माथि माथि नै छ, तर डिस्ट्रिब्युसनको एटेम्पमा देखिन्छ। सप्तकोशी यिनीहरूमा चाहिँ रिस्क देख्छु मैले, जानु हुँदैन भन्ने मान्यता हो भने एमएलबिएल, साइन होइन, केएसबिबिएल, एमएलबिएल, एमडिबी होइन लगायतका कम्पनीमा मजाले किता जोड्नुहोस्, फर्किँदाखेरि चाहिँ निकै राम्रो मुनाफा तपाईँले हासिल गर्न सक्नुहुन्छ। नन लाइफ फेरि पनि एउटा राम्रो सपोर्ट एरियामा आइपुगेको छ नन लाइफलाई। यद्यपि राम्रो अकुमुलेसन देखिसकेको अवस्था चाहिँ छैन, तर हामी अब बाईको लागि तयार हुने बेलामा छौँ, अथवा सेलभन्दा पनि बाई एस्पेक्ट नै यहाँनिर स्ट्रङ देख्छु मैले। मजाले किताहरू जोड्नुहोस्, मुभ आइसकेपछि त राम्रो बढोत्तरी भइ नै हाल्छ। अहिले साइडमा किता जोड्ने लेभल हो भने कन्फर्मेसन कुरेर ट्रेडिङको लागि ट्रेन्डिङ सेक्टर बनिसकेपछि जान्छु भन्नुहुन्छ भने पर्खिनुपर्छ भन्छु मैले। त्यसको लागि चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट कुर्नुहोस् 12,330। लाइफ इन्सुरेन्सको पनि सेम लाइक नन लाइफ जस्तै हो, एकदम राम्रो बटममा छ, किता जोड्नको लागि गजब टाइममा छ, पोजिसनल बाईको लागि गजब हो होइन, बिस्तारै किता जोड्ने अकुमुलेसन गर्नेहरूका लागि। होइन म ट्रेन्ड सुरु भइसकेपछि चढ्छु म बढ्दा बढ्दै भन्नुहुन्छ भने पर्खिनुपर्छ, कन्फर्मेसन कुर्नुपर्छ। लाइफ इन्सुरेन्समा पनि तपाईँले यो ट्रेन एउटा चाहिँ ट्रेन लाइनको ब्रेकआउट पछि जानु राम्रो होला है। यो ट्रेन लाइन ब्रेक गर्छ भने एउटा पहिलो कन्फर्मेसन, बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक गर्छ भने अर्को दोस्रो कन्फर्मेसन हुन्छ। यो ट्रेनको ब्रेक गर्छ भने आज पनि रिजेक्सन भएको छ ट्रेन लाइनबाट। इन्भेस्टर साथीहरूको लागि चाहिँ राम्रो किन्ने समय वा मौका हो भन्दा फरक परेन। ट्रेडिङमा मेरो कुनै पनि रिकमेन्डेसन छैन। म्यानुमा केही पोजिटिभ हुने प्रयास गरेको छ, हिजो राम्रै बढाएको थियो, आज सामान्य करेक्सन देखियो होइन। ओएमपिएलमा गिरावट जारी छ, त्यसमा जाने कुरा पनि भएन। जिसिआल र सर्वोत्तमले हिजो ब्रेकआउट दिएको थियो, बोलिङ्गरको मिडल ब्यान्डबाट रिटेस्टको लागि आएको देखिन्छ। मलाई सिमेन्ट कम्पनीहरूमा पछिल्लो समय भोल्युमसहित इन्क्रिजको प्रयास देखिन्छ, एटेम्प देखिन्छ। सो हजुरले चाहिँ किता जोड्न खासै डराउनु पर्दैन जस्तो लाग्छ यो लेभलमा है। सकेसम्म तल बसेर किताहरू चाहिँ जोड्दै जाँदा राम्रो होला। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल र निफ्रा मेरो विशेष रिकमेन्ड हो। अरूमा पनि जान मिल्छ कि मिल्दैन भन्ने कुरा होला। आज निफ्रा र एचआइडिसिएल पोजिटिभ नै छ अहिलेसम्म पनि, एचआइडिसिएल पी, एचआइडिसिएल होइन र निफ्रा नै हो।
हामी ट्रेडको लागि जानुपर्ने अथवा जान मिल्ने है। अझै एचआइडिसिएल चाहिँ थोरै करेक्सन हुन्छ कि जस्तो देखियो भने निफ्रा पोजिटिभ छ है, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै छ, यसले ब्रेकआउट दिन्छ भने 330 सम्मको टार्गेट परिरहेको होला। सिएसडिसी हो अलिकति हटकेक स्टक, तर यसमा डिस्ट्रिब्युसनको एटेम्प बढी देखिया छ, नजानु बेटर हुन्छ भन्छु भने। इएनएल भन्ने एउटा राम्रो सपोर्ट एरियामा आइपुगेको जानकारी गराएँ है। इएनएल चाहिँ राम्रो सपोर्ट एरियामा आइपुगेको छ, 1050सम्म आउँछ भने किता जोड्न खासै डराउनु नपर्ला है त। त्यसपछि इन्भेस्टमेन्ट पछि हामी अदर्समा हेरौँ। अदर्समा एनटिसी इन्भेस्टमेन्टको लागि राम्रो करेक्सनमा छ एउटा 850तिर, बढीमा आउने भनेको यही हो 835सम्म। त्यसपछि एचआरएल अर्को मैले तपाईँलाई विशेष सेगमेन्ट गरिरहने घटिरहेको छ र राम्रो सपोर्ट एरिया 888सम्म आउन सक्ने सम्भावना बढिरहेछ यसमा। यो लेभलतिर आउँदा किता जोड्न सकियो, त्योभन्दा तल लाग्छ भने चाहिँ स्टप लस नै हुन्छ है। 888 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। त्यसपछि हाम्रो हाइड्रो पावरको कुरा छ। यसले रेसिस्टेन्स एरियामा रिजेक्सन भएको छ र ठुलो भोल्युम पनि आएको छ होइन। हाइड्रोमा केही प्रफिट बुकिङ हुन सक्ने सम्भावना प्रबल बनाएको छ, डिस्ट्रिब्युसन पनि देखियो होइन, जिगज्याग बनाएको छ। पर्खिनुपर्छ बाइकको लागि, अरू केही भए पनि अब बाइकको लागि हाइड्रोमा पर्खिनुपर्छ र राम्रो प्रफिट भएकोलाई चाहिँ बुक गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। रिजेक्सन भएको छ हायर प्राइस चाहिँ, केहीमा सर्किट लेभलमा कारोबार भएको छ, कम्पनी धेरै छन्, सेक्टरले जस्तो सिम्टम्स देखाए पनि एकाध कम्पनीहरू चल्छ, तर एज अ होल इन्डेक्सको कुरा गर्दाखेरि आज हायर प्राइस रिजेक्सन भएको छ। अब हाइड्रोमा जानको लागि स्पष्ट रूपमा ब्रेकआउट नभएसम्म नजाँदा राम्रो हुन्छ। लगभग तपाईँको 3682को ब्रेकआउट है। भोलिको दिनमा आजको क्लोजिङभन्दा तल मात्रै क्लोजिङ हुने देखियो भने भएको प्रफिटहरू बुक गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। फाइनान्स चल्न सकिरहेको छैन होइन, भोल्युम चाहिँ राम्रो आएको थियो बढोत्तरीमा, फेरि फेरि सुस्ताएको छ। यही हो, सपोर्ट रेन्जको नियरमा छ। हामी बिस्तारै किन्नको लागि खासै समस्या हुँदैन भने बढेको प्रफिट बुक एसआइएसबी चाहिँ मैले हिजो 572 भन्दा तल तल बस्न थाल्यो भने निस्किनु बेटर हुन्छ भन्ने कुरा गरेको थिएँ, सायद त्यो हिसाबले तपाईँले प्रफिट बुक गर्नुभयो होला भन्ने लाग्छ। मैले चाहिँ सकिनँ, मसँग पनि थियो बट मसँग मैले स्टार्टिङमा चाहिँ समय पाइनँ, प्रफिट बुक गर्न सकिएन। अब भोलि हेर्नु पर्ला। अरू फाइनेन्समा त्यस्तो राम्रो चाम चाहिँ छैन। अब हामीले अहिलेको अवस्थामा फाइनेन्स जोड्नको लागि एमपिएफएल हेर्ने एउटा होइन, एसआइएफसी अहिले होइन, एसआइएफसी केही समय पर्ख्यौँ, मैले भनिरहने भएर रिपिट भइहाल्यो। अब एमएफआइएल, आइसिएफसी जस्ता कम्पनीहरूमा मात्रै हामी बिस्तारै किता जोड्न सक्छौँ, नत्र भने कन्फर्मेसन आइसकेपछि मात्रै जानु उपयुक्त हुन्छ। कन्फर्मेसन चाहिँ आएको छैन फाइनेन्सको कुरा गर्दा। यो चाहिँ प्राविधिक रूपमा प्रत्येक सेक्टरको विश्लेषणको पाटो रह्यो। आजको बजारबारे के भन्छन् त केही जानकारहरू, थोरै जोडौँ विशालाबाट। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, बजारमा यति बेला सेयर अकुमुलेसन चलिरहेको छ। संस्थागत लगानीकर्ताले मध्यकालका लागि सेयर खरिद गरिरहेको हुन सक्छन्। अहिले समूहगत रूपमा परिवर्तन हुँदै स्क्रिप्ट छान्न सक्नेले राम्रो आर्जन गरिरहेका छन्। उनले बजारलाई कारोबारले समेत साथ दिइरहेको बताए। बैङ्कको ब्याजदर सस्तो भएका कारण हाइड्रो समूह चलिरहेको उनले बताए। अर्का बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, समूहमा बजार 2600 देखि 2750 को बीचमा साइड चलेको छ। बजारमा असारको प्रभाव पर्दै जाने भएकाले यो बिन्दु अहिले नै ब्रेक हुने सम्भावना चाहिँ कम छ। यद्यपि साउन भदौमा सबैले बजार बढोस् भन्ने चाहेका कारण एउटा स्विङको सम्भावना भने कायमै रहेको देखिन्छ उनले भने। त्यसैगरी नेपाली पैसाबाट यो जानकारी जोडे। होटल तथा पर्यटन समूहमा आकर्षण, असार लागेसँगै कारोबारमा आउन थाल्यो रौनकता। सोमबार होटल तथा पर्यटन समूहमा तेजी आएको छ। सेक्टर सिफ्ट हुँदै कम्पनीका भावहरू बढेको देखिन्छ। यसअघि हाइड्रो पावरमा उत्साह थियो। आइतबार उत्पादनमूलक समूहमा राम्रो सुधार देखिएको छ। आज होटल तथा पर्यटन समूहमा चमक छ। पछिल्ला केही दिन यता कारोबारमा राम्रो सुधार भइरहेको देखिन्छ। 11 अर्बभन्दा माथिको कारोबार पुगेको छ। रकम बढ्दै गएकाले सेयर अकुमुलेसन गर्ने क्रम बढेको अनुमान लगाउन सकिन्छ। कारोबारमा निरन्तर सुधार हुँदै गयो भने त्यसले छिट्टै नेप्से सूचकलाई पनि माथि लैजान सक्ने अनुमान गर्न सकिन्छ। कारोबारमा सुधार हुँदै गए पनि नेप्से सूचकले भने अहिलेसम्म खासै गति लिन सकेको छैन। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता, निक्षेपमा अत्यन्त न्यून ब्याजदरका कारण अब धेरैको आकर्षण सेयर बजारतिर हुने विश्लेषणहरू भइरहेका छन्। यति बेला निक्षेपकर्ताहरू बिच्किएको अवस्था छ। बचतमा 3% आदिमा मात्रै ब्याजदर छ। यस्तै मुद्दतीमा पनि ब्याङ्कहरूले निकै कम मात्र ब्याजदर प्रोभाइड गरिरहेका छन्। यसकारण ब्याङ्कको रोटेसन गर्नेहरूले पैसाको रोटेसन गर्नेहरूले ब्याङ्क निक्षेपबाट रकम झिकेर शेयर बजारतिर लगाउन थालेको देखिन्छ। यस्तै लगानीका लागि लगानीका अन्य क्षेत्रहरू यति बेला सङ्कुचित भइरहेको अवस्था छ। रियल इस्टेट क्षेत्र ठप्प छ। व्यापार व्यवसायका अरू क्षेत्रहरू पनि गतिशील हुन सकेको छैनन्। अर्थतन्त्र लामो समयदेखि मन्दीमा रहेकाले समस्या भएको छ। यसर्थ अब अर्थतन्त्र सुधारको प्रस्थान बिन्दु शेयर बजार हुन सक्ने जानकारहरू बताउँछन्। यस्तै बैंकहरूले निरन्तर जसो ब्याजदर घटाइरहेका छन्। अधिक तरलताको अवस्था विद्यमान रहेकाले तत्काल ब्याजदर बढ्ने अवस्था नरहेको बैंकरहरू बताउँछन्। असार महिनामा त अझै बैंक वित्तीय संस्थाहरूले खासै नयाँ कर्जा प्रवाह गर्दैनन्, सबैको ध्यान रिकभरीमै हुन्छ। यस्तै अझै साउन भदौसम्म पनि कर्जा प्रवाहले त्यति गति नलिने बैंकरहरू बताउँछन्। यस आधारमा अझै लामै समय अधिक तरलताको अवस्था नै रहने शेयर लगानीकर्ताको बुझाइरहेको छ। बैंकरहरूका अनुसार अहिले शेयर धितो कर्जामा अलि बढी आकर्षण देखिएको छ। अरू क्षेत्रका कर्जामा खासै माग छैन। यसकारण शेयर बजारतिर कर्जा प्रवाहमा वित्तीय संस्थाले पनि जोड दिएको पाइन्छ। त्यसो त पछिल्लो समय ठूला कर्जाका लागि पनि जोखिमभार कम रहेको छ। डिटेलमा तपाईँ नेपाली पैसामा गएर हेर्न सक्नुहुन्छ। अब आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेरौँ। आजको दिनमा टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरबाट बाई भोल्युम बढी छ भने बाँकी रहेको चारवटाबाट सेल भोल्युम बढी देखिन्छ। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भन्दाखेरि अकुमुलेसनमा 45बाट SHPC, SHL, NGPL, UPCL, MEN, SAIL, BPCL, Radhi, HPC र एचआइडिसिएल देखियो। 58बाट SPPL, SHL, NRN, RSPL, SHPC, NGPL, NHPL, AKPL, HIDCL, P र रिडी देखियो भने यता 62बाट UMHL, UNHPL, Hurja, Radhi, BPCL, SHPC, NGPL, UPCL, SAIL र SPDL देखिएको छ। 34बाट SHPC, Radhi, SAIL, BPCL, API, MEN, NGPL, Hurja र साहस देखियो भने यता 17बाट GBIME, NGPL, SHL, HIDCL, P, SHPC, BPCL, Sanima, SPDL, HPC र MLBL छ। 48बाट NGPL, SHPC, RIDI, LEC, Radhi, HPPL, SPDL, UPCL, BPCL र SHL रहेको छ। 42बाट CGH अनि SHPC, SAIL, Varun, SHL, NGPL, Shivam, NRN, AHPC र SPDL रहेको छ भने 44बाट CHCL, UPCL, NIFRA, SHPC, BL, HIDCL, NGPL, Hurja, SAIL र AKPL छ। यता 50बाट SHEL, SAIL, Radhi, SHPC, CHCL, SHL, HIDCL, SWPPL, त्यसरी साहस, NGPL र AKPL रहेको छ। 33बाट CHCL, NGPL, SHEL, Radhi, BPCL, SHPC, UPCL, NRIC, SPL र साहसको अकुमुलेसन बढी देखियो। डिस्ट्रिब्युसनमा 58बाट NGPL, HPC, HPPL, API, RIDI, SHPC, NRN, UNHPL, RSPL, Radhi छ। 45बाट SHPC, NGPL, SAIL, MEN, BPCL, SPDL, CHCL, SHL, UNHPL र CGH छ। 42बाट Radhi, AKPL, SHPC, CGH, NGPL, SAIL, SHL, SPDL, UPCL र UNHPL छ। 17बाट global IME, UMRS, Shivam, SAIL, SHL, SHPC, SBL, MLBL, Radhi र NGPL छ भने यता 48बाट SHL, UPCL, API, SHPC, NGPL, NHDL, Sahas, BPCL, UNHPL र RFPL छ। 62बाट UMHL, Radhi, SHPC, NGPL, UNHPL, SHL, BPCL, UPCL, MEN र AKPL रहेको छ। 56बाट CHCL, UPCL, NGPL, BPCL, SHPC, RFPL, AHPC, SAIL, SHL र NRN छ। 34बाट NGPL, त्यसै गरी SPDL, Radhi, SHL, SAIL, Sahas, NIFRA, SHPC र CGH छ। 28बाट Shivam, API, Radhi, BPCL, SAIL, SMHL, HIDCL, P, AKPL, NGPL र CHCL छ भने 32बाट UPCL, Radhi, HIDCL, P, HIDCL, AHPC, SHL, SAIL, NGPL, SHPC र UNHPL रहेको देखिन्छ। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था भयो। अब बजारको निष्कर्षतर्फ लाग्यौँ है त। के निष्कर्ष निकाल्न सक्छौँ त आजको बजारलाई हेरेर भोलिको लागि? आजको बजारमा आज पनि इन्भर्टेड ह्यामर क्यान्डल नै बनेको छ हैन। क्यान्डल सेम छ, भोल्युम चाहिँ हिजोभन्दा आज अलिकति बढेर आएको छ बजारमा। नेगेटिभ भन्दा पोजिटिभ नै हुने सम्भावना चाहिँ प्रबल देखियो बजारमा हैन। तर एउटा कुरा के भएको छ भन्दा यो हेर्नु पर्यो है, यो ट्रेन्ड लाइनलाई हामीले हेर्नु पर्यो। अब घट्दो क्रममा एकदम सर्ट टर्म ट्रेडरहरूले यो ट्रेन्ड लाइनभन्दा तल लाग्छ भने हामी अलर्ट हुनुपर्छ, 2640 भन्दा तल झर्नु भएन अबको बजार होइन। 2640सम्मको करेक्सन स्वाभाविक हो भने त्योभन्दा तल अलर्ट हुनुपर्छ, किन भन्दा यता असार मसान्तको प्रेसर पनि, सेलिङ प्रेसर पनि हाम्रो 15-16 गतेपछि आउला केही हदसम्म होइन। त्यसपछि फेरि साउन भदौबाट सकारात्मक हुन्छ बजार। त्यस कारण तत्कालको लागि एकदम ठुलो मुभ नभए पनि सेक्टर र स्टकहरू चाहिँ सेलेक्टिभ स्टक, सेलेक्टिभ सेक्टरहरू चल्ने सम्भावना प्रबल देखिएको छ अहिले। अब आगामी बजारको यात्रा चाहिँ अलिकति के कुरामा भर पर्ने भयो भन्दा अब हाइड्रो पावर तपाईँलाई थाहा छ, यो सेक्टर घट्दा पनि बजारलाई प्रभाव पार्छ, बजार सँगै घटाउँछ, यो सेक्टर बढ्दा पनि बजारलाई सँगै बढाउँछ। एकदम रेसिस्टेन्स एरियामा रिजेक्सन भएको छ। अबको बजारको यात्रालाई के हदसम्म हाइड्रो पावरले पनि डिपेन्ड हुन्छ कि अब यो हाइड्रो पावर यहाँबाट तलतिर लाग्छ कि माथितिर, तलतिर लाग्यो भने बजार बढ्न एकदम गाह्रो गाह्रो हुन्छ होइन। अरू सेक्टर जस्तो मानौँ हाइड्रो पावर घटेर होटल बढ्छ, अरूमा खासै मुभ हुँदैन भने नेप्से बढ्न सक्दैन, एउटा साइडवेजमा बस्दिन्छ है, किन भन्दा त्यो होटल सेक्टरको मात्रै भोल्युमले चाहिँ नेप्से बढाउन सक्दैन। त्यस कारणले अब हामीले अहिले चाहिँ गर्नुपर्ने के हो त, अब सेलेक्टिभ स्टक नै हेर्नु पर्यो, सेलेक्टिभ सेक्टर नै हेर्नु पर्यो। एज अ होल नेप्सेको कन्डिसन कन्फर्मेसन आज पनि आउन सकेन होइन, सेम क्यान्डल भइसकेपछि कन्फर्मेसन मान्न सकिएन। पछिल्लो समय 50 दिनको मुभिङ एभरेज र बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गर्नको लागि बजारले एकदम सङ्घर्ष गरेको देखिन्छ। Let's see, हेरौँ, यसलाई ब्रेक गर्छ भने सर्ट टर्मको लागि एउटा स्विङ फेरि अपेक्षा गर्न सकियो। त्यति ठुलो स्विङको पनि अब अपेक्षा गर्नु हुँदैन होइन, तत्कालको लागि एउटा मुभसम्मको अपेक्षा गर्न सकियो ब्रेकआउट हुन्छ भने एज अ होल इन्डेक्समा चाहिँ होइन। नत्र सेलेक्टिभ स्टक त चलिरहेछन्, हाइड्रो पावर चलिरहेछ होइन, आज केही राम्रै प्रफिट बुक देखिन्छ हाइड्रो पावरमा, त्यसले बजारलाई पनि केही प्रभाव पार्यो र आज होटलमा राम्रै खालको बढोत्तरी देखियो। अब होटलले ब्रेकआउट दिन्छ कि, होटल पनि अब रेसिस्टेन्स एरिया नजिक छ नि त फेरि होइन, यो लेभल ब्रेकआउट दिन्छ भने होटल केही समय चल्न सक्छ होइन। हामी सर्ट टर्मको लागि होटल पनि हेर्न सकियो। यसको मतलब एकदम एकदम टाइटली स्टप लस राख्नुपर्छ होटलमा, किन भन्दा एकै दिनमा तपाईँले राम्रै तरिकाले लस गर्नुहुन्छ, यसमा लस भयो भने चाहिँ। ल हेर्नुहोस्, अब यसमा 45 अङ्कले होटल एकै दिनमा बढाएको छ ओरिएन्टल। इक्जाम्पल दिन खोजेको, सिजिएच पनि लगातार कसरी बढ्यो, 1 2 3 4वटा क्यान्डलमा यो स्टक पुगेको छ 883बाट सिधा 1046, 1095 पुगेपछि त 200 अङ्क बढोत्तरी भइसक्छ करेक्सनबाट। अब यसलाई ब्रेकआउट गरेर अझ माथि नजाला भन्ने त कुरो भएन। एडीमा राम्रै बाई देखिएको छ, भोल्युम पनि बढ्दो क्रममा बढी नै रहेको छ होइन। भन्न खोजेको कुरा के भने बढ्दो क्रममा पनि यसै गरेर बढ्छ। यो लेभलमा हेर्नुहोस् त, ओह्रालो लाग्दा पनि त्यही तरिकाले लागेको थियो। त्यस कारण होटलमा एकदम टाइट स्टप लस सेट गरेर हामी ट्रेडको लागि जान सक्छौँ। इन्भेस्टमेन्टको लागि तपाईँले लाइफ, नन लाइफ, विकास ब्याङ्कको नबढेका कम्पनी हेर्न सक्नुहुन्छ अहिले, ब्याङ्कहरू पनि। ट्रेडको लागि तपाईँ अब फेरि पनि कतिपय सेलेक्टिभ हाइड्रो पावर र होटल सेक्टरमा जान सक्ने देखिएको छ। र अर्को एउटा सम्भाव्यता मैले माइक्रोमा पनि देखाएको छु है। माइक्रोमा पनि सप्लाई कम भएका स्टक जति पनि छन् मिड क्याप कम्पनीहरू, तिनीहरूमा पनि एउटा मुभ नआउला भन्न सकिँदैन। हामीले ट्रेडको लागि माइक्रो, होटल, त्यसपछि गएर हाइड्रो र फाइनेन्स यिनीहरूलाई पनि अलिकति बढी फोकस गर्नुपर्छ। अरूमा चाहिँ अहिले साइडवेज चलिरहेछ। ट्रेडको लागि हामी ट्रेन्ड सुरु भइसकेपछि मात्रै जान सक्छौँ। तत्काल भोलिको लागि एग्रेसिभ बाई गर्न मिल्ने खालको देखिएको भनेको होटल हो। जोखिम पनि छ, सकेसम्म आफूसँग भएको स्टक जोखिम लिन मिल्यो, स्टप लस चाहिँ सेट गर्नुपर्छ टाइटली। र अब हामीले एकदम गौर भएर हेर्नुपर्ने भनेको चाहिँ के छ त, हाइड्रो पावर छ है। हाइड्रोले कस्तो सिम्टम्स देखाउँछ बजार त्यसमा डिपेन्ड हुने देखिएको छ। एज वेल इन्डेक्सलाई पनि गिराउन सक्छ अहिले आफू करेक्सन भइरहँदा, र यहीँबाट बढोत्तरी सुरु हुन्छ भने इन्डेक्सलाई पनि तानेर माथि लान सक्छ। आज भने ब्रेकआउट भएर सस्टेन हुन नसकेर हायर प्राइस रिजेक्सन भएर तलतिर झरिरहेको छ। यो अवस्थामा चाहिँ राम्रो प्रफिट बनिरहेका हाइड्रोहरूमा चाहिँ प्रफिट बुक गर्न नबिर्सनु होला है। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, बिपिसिएल अब धेरै लोभ नगर्ने है, राधी धेरै लोभ नगर्ने है, युपिसिएल धेरै लोभ नगर्ने। ल हेर्नुहोस् टुप्पो टुप्पोमा छ नि, एनजिपिएल पार्सियली बुक गर्न नडराउने होइन। यो पनि त राम्रै बढ्यो हो नि त, तलबाट हेर्नुहोस् त कहाँबाट बढ्यो, 267बाट तपाईँको 424 डबल भएको छ होइन। यस्ता जो स्टकहरू धेरै बढेका छन् तिनीहरूमा चाहिँ प्रफिट बुक गर्ने, बरु भर्खर मुभ आएका कम्पनीहरूतर्फ हाइड्रोमा पनि फेरि हामी जान चाहिँ सक्छौँ। हस् त आजको लागि यति गरौँ होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, भोलिको लागि जिज्ञासा भए लेखिदिनु होला। अहिले ओजेल परेँ, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।